नमस्कार मित्रवर्ग। हे नारायण विश्वरूप भगवान, आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। त आदरणीय दर्शकवृन्द, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा विशेष भिडियो छ 2082 को वार्षिक राशिफल। यो आज तपाईँको पालो छ। कालपुरुषको अत्यन्तै महत्त्वपूर्ण राशि, एउटा बौद्धिक राशि, कम्प्युटर समान दिमागवाला राशि र विशेष गरेर भन्नुपर्दा एउटा यो दुई स्वभाव राशिमा पर्दछ र पृथ्वी तत्त्व अन्तर्गतमा पर्ने कालपुरुषको छैटौँ राशि कन्या राशि। त मेरा प्यारा प्यारा आदरणीय कन्या राशिका दर्शक महानुभावहरू, विशेष भिडियो छ आजको बसाइमा तपाईँलाई मैले पुरा 2082 को वार्षिक लेखाजोखा बताउनेछु, किनकि विगतको समयमा तपाईँको जुन छैटौँ स्थानमा लग्नदेखि छैटौँ स्थानमा ऋण, रोग, शत्रु, मुद्दा मामिला, झगडा झन्झट यो स्थानमा शनिदेव विराजमान थिए भने अबको जुन 2.5 वर्ष तपाईँको लागि वैशाख 6 गतेबाट शनिदेव पञ्चमको र छैटौँको मालिक बनेर सप्तम भावमा विराजमान हुनेछन्। यो मीन राशिमा प्रवेश गर्नेछन्। राशि परिवर्तन हुँदैछ। 2.5 वर्षको लागि एउटै राशिमा शनि जब तपाईँको सप्तम भावमा रहनेछन् तब तपाईँलाई कस्तो प्रभाव पर्नेवाला छ त? विशेष गरेर पुरा 82 शनिदेव सप्तम भावमा भ्रमण गर्नेछन्, गोचर गर्नेछन् भने छैटौँ स्थानमा राहुदेव रहनेछन्, किनकि मीनबाट राहु यता आउनेछन्। त्यस्तै गरेर तपाईँको भाग्यको सुरुवात भनेकै किनकि जीवनको सुरुवात नयाँ सालमा सूर्यदेव वैशाख महिनामा मेष राशिबाट सूर्यको उदय हुन्छ भने अष्टम स्थानबाट तपाईँको सूर्य उदय हुनेछन्। यी सम्पूर्ण डिटेलमा तपाईँलाई मैले बताउने नै छु। त्यस्तै गरेर दशम स्थानमा बृहस्पतिदेव, बाह्रौँ तपाईँको खर्च विदेश यात्रा स्थानमा, विषय र मोक्ष स्थानमा बाह्रौँ मोक्ष, केतुलाई मोक्षको दायक पनि भनिएको छ, बाह्रौँ स्थानमा केतु विराजमान छन्। त विशेष गरेर वार्षिक राशिफलको लागि शनि, राहु, केतु र बृहस्पति विशेष कारक हुन्छन् भने हरेक महिना सूर्यदेवले पनि एउटै राशिमा विराजमान हुने हुँदा कुन कुन महिनामा तपाईँलाई आर्थिक दृष्टिकोणले अथवा सरकारी क्षेत्रमा तपाईँलाई विशेष फाइदा हुनेवाला छ, यी सम्पूर्ण कुराको डिटेलमा आज म यो जानकारी गराउँदैछु। विशेष भिडियो छ, ध्यान दिएर सुन्नुहोला। मात्र 15 देखि 20 या बढीमा 22 मिनट हुन सक्छ, किनकि विशेष तपाईँहरूको लागि भन्नुपर्दाखेरि पाँचवटा ग्रहको प्रभाव तपाईँलाई पर्ने विशेष प्रभाव पर्नेवाला छ। एक त तपाईँको विशेष रूपमा भन्नुपर्दाखेरि दशम स्थानमा कर्म क्षेत्रको मालिक, तपाईँको जुन लग्नको मालिक, हुन त यहाँ मैले बुधको आज मैले तपाईँलाई गोचर राखेको छैन, किनकि साना साना ग्रहहरूको भन्दा यहाँ विशेष ग्रहको रोल बनिन्छ। तर पनि बुध एउटा बौद्धिक ग्रहको राशिमा बृहस्पति स्वयं एउटा दिव्य बुद्धि, विवेक, भक्ति, वैराग्य, ज्ञान, धन, पुत्र, संस्कार, संस्कृति, मान सम्मान, इज्जत, पद, प्रतिष्ठा सम्पूर्ण चिजको स्थायी कारक तत्त्व जुन नेतृत्व शक्ति जुन बृहस्पतिको अन्डरमा छन् र तपाईँको राशिको लागि चतुर्थको मालिक र सप्तमको मालिक भएर दुईटा केन्द्रको अधिपति भएर केन्द्रको मालिक केन्द्रैमा आएर आफ्नै, किनकि चतुर्थ स्थानको मालिक दशम भावमा बसेर आफ्नै घरलाई हेर्नु यो अत्यन्तै महत्त्वपूर्ण योग बनेको छ। र विशेष गरेर भन्नुपर्दाखेरि कुलदीपक नामक राज्यको पनि यहाँ निर्माण भइरहेको छ। आफ्नै घरमा यहाँ दृष्टि लगाउँदा तपाईँलाई हंस नामक पञ्च महापुरुष राज्यको पनि केही आंशिक फल तपाईँले पाउनुहुन्छ, किनकि स्वयं यहाँ बसेको भए पूर्ण रूपमा हंस नामक राज्य पञ्च महापुरुष राज्यको निर्माण हुन्थ्यो भने दृष्टिले पनि तपाईँलाई आधा अथवा केही आंशिक फल अवश्य पनि पाउनुहुनेछ। पहिलो कुरा त यो वर्ष तपाईँले घर, गाडी, जग्गा, जमिन, वाहन यी सम्पूर्ण सुख पाउनुहुन्छ। माताको विशेष आशीर्वाद, कृपा अथवा विशेष स्नेह या मातृभूमिबाट विशेष लोकप्रियता तपाईँलाई प्राप्त हुन सक्छ। यो मातृभूमि हो तपाईँको, यहाँबाट लोकप्रियता, मित्र मण्डलीहरूको सहयोग, सपोर्ट, विशिष्ट धार्मिक आध्यात्मिक ज्ञानी वर्गहरूबाट तपाईँलाई विशेष कृपा यहाँ बृहस्पतिलाई मिल्नेवाला छ। र साथसाथमा यहाँबाट उच्च शिक्षा पनि प्राप्त हुने हेरिन्छ, किनकि उच्च शिक्षा तपाईँ जब मास्टर डिग्री गर्दै हुनुहुन्छ, पिएचडी गर्दै हुनुहुन्छ अथवा ब्याचलरको विद्यार्थी हुनुहुन्छ भने यति बेला तपाईँलाई यहाँ विद्यामा पूर्ण रूपमा तपाईँलाई सफलता मिल्नेवाला छ। कुनै पुरस्कारहरू पनि तपाईँले पाउन सक्नुहुनेछ या विशेष भन्नुपर्दा शिक्षामा तपाईँलाई शैक्षिक योग्यता सफलता पाउनुहुनेछ। कुनै घरमा गाडी वाहनको आगमन हुनसक्छ, नयाँ गाडी कुनै सवारी लिन सक्नुहुन्छ या नयाँ घर निर्माण गर्न सक्नुहुन्छ या घरको रिपेयर या कुनै मर्मत हुनसक्छ, जीर्ण घरको जीर्णोद्धार हुनसक्छ या कुनै घरमा विशेष तपाईँलाई बृहस्पतिको पुत्र आगमन या कहीँ न कहीँ मान सम्मान सत्ता अधिकार प्राप्ति कर्म क्षेत्रमा बसेर बृहस्पति देवले दशम पिताको सुख तपाईँलाई बेसी हुन्छ, किन यहाँबाट माताको सुख र पिताको सुख यदि पुरुष वर्ग हुनुहुन्छ भने अथवा सासू ससुराबाट पनि र महिला हुनुहुन्छ भने पनि सासू ससुराबाट पनि यहाँ विशेष तपाईँलाई, किनकि यहाँबाट सासूबाट ससुराको सुख हेरिन्छ र साथसाथमा कर्म क्षेत्र भन्ने बित्तिकै तपाईँको सप्तमको मालिक भएर यहाँ आएका छन्। यो वर्ष तपाईँको विवाह योग्य हुनुहुन्छ भने महिला अथवा पुरुष चाहे जो कोही पनि हुनुहुन्छ, प्रेम क्षेत्रमा तपाईँलाई सफलता मिल्नेछ। प्रेम विवाहमा तपाईँलाई विशेष योग्यता यहाँ प्राप्त हुन सक्छ अथवा प्रेम प्रस्ताव आउन सक्छ या तपाईँले स्वयंले अन्य कसैलाई प्रेम प्रस्ताव राख्न सक्नुहुन्छ या चलिरहेको प्रेम लामो समयदेखि चलिरहेको छ भने त्यसमा अझ गाढा अझ नियम केही सूत्रहरू तपाईँले लगाउन सक्नुहुन्छ या कुनै विषयलाई लिएर केही सल्लाह सुझाव निर्णयात्मक केही प्रतिक्रियाहरू तपाईँको हुन सक्छन् यहाँ केही न केही। र साथसाथमा बिजनेस व्यापारको पनि यो मालिक भएको हुँदा यहाँबाट तपाईँलाई पार्टनर क्षेत्रमा तपाईँलाई विशेष लाभ मिल्नेवाला छ। ससुराली पक्षबाट तपाईँलाई सफलता मिल्न सक्छ। श्रीमतीबाट या श्रीमानबाट तपाईँलाई विशेष सुख सहयोग सपोर्ट अथवा व्यापार वृद्धिमा कर्म क्षेत्रमा सफलता मिल्नेछ। मान सम्मान या विवाह गर्ने बित्तिकै विवाह पश्चात तपाईँको भाग्य उदय हुन सक्छ। सरी, अलिकति स्वास्थ्यले बाधा गरिरहेको छ। र साथसाथमा अर्को कुरा तपाईँलाई यहाँ दशमीबाट मान सम्मान सत्ता अधिकार कर्म एउटा पद प्रतिष्ठा पनि स्थान हो यो। यहाँबाट तपाईँलाई मान सम्मान मिल्नेछ, यस कीर्ति चारित्र्य फैलिनेछ, तपाईँले गरेको कार्यको एउटा चारित्र्य प्रशंसा गरिनेछ या जय जयकार मनाइनेछ या तपाईँलाई एउटा प्रेरणाको स्रोतको रूपमा लिन सकिन्छ। तपाईँबाट धेरै मान्छेहरू प्रेरित हुन सक्छन् या तपाईँ एउटा विशिष्ट उच्च पदमा तपाईँ पदासीन हुन सक्नुहुन्छ। यदि कुनै जागिर पेसाको लागि, यदि लोकसेवाको लागि तपाईँले परीक्षा दिएर परीक्षाको घडीमा हुनुहुन्छ या कुनै कोरियन भाषा पढेर या परीक्षा दिएर बस्नुभएको छ, कुनै पनि जापानिज भाषा कहीँ अन्य विदेश युकेको लागि कहीँ युरोप कन्ट्रीको लागि राम्रो तरिकाले तपाईँले विदेशको लागि त्यो अप्लाई गरेर बस्नुभएको छ भने पनि यति बेला तपाईँलाई विदेशमा सफलता मिल्नेवाला छ। र साथसाथमा आँटेका ताकेका कामहरू पुरा हुनेछन्। यदि जागिरको लागि गर्नुभएको छ भने आफ्नै स्वयंकै बिजनेस व्यापार केही गरिरहनु भएको छ अथवा सरकारी जागिरमा हुनुहुन्छ भने पद प्रतिष्ठा पदोन्नति या प्रमोसन हुनसक्छ या बिजनेस व्यापारमा तपाईँलाई मनज्ञ आम्दानी तपाईँलाई लाभ हुन सक्छ। आफ्नै स्वयंकै केही नयाँ उद्योग लघु केही उद्योग लघु उद्योग या घरेलु उद्योगै खोल्न चाहनुहुन्छ भने पनि त्यसमा पनि तपाईँलाई विशेष सफलता मिल्नेवाला छ। धार्मिक समाजबाट तपाईँलाई राजनीति क्षेत्रबाट तपाईँलाई सफलता मिल्नेछ। समाजमा गनिएका मानिएका प्रतिष्ठित व्यक्तिहरूबाट केही इनाम पुरस्कार या मान सम्मान या केही जिम्मेदारी या तपाईँलाई केही न केही स्थान प्राप्त हुनेछ। तपाईँको एउटा इज्जतमा अलिकति आत्मगौरवतामा वृद्धि हुनेछ भने त्यस्तै गरेर बृहस्पतिको दृष्टि 1 2 3 4 5औं दृष्टि बृहस्पतिको तपाईँको धनभावमा पर्नेछ। बाणीमा तपाईँको ओजस्विता रहनेछ। एउटा शालीनता मिठासपूर्ण सुमधुर सम्बन्ध बनाउनमा तपाईँ गएर बोलेपछि जहाँ झगडा भएको ठाउँमा पनि यदि हजुर उपस्थित हुने बित्तिकै त्यहाँ झगडा सुल्झन सक्छ या आफन्त इष्टमित्र परिवारमा कसैलाई मनमुटाव के परिवारमा खटपट के चलिरहेको थियो भने पनि हजुर बृहस्पतिको दृष्टि भएको कारणले गर्दा यो वर्ष तपाईँको घर परिवारमा एउटा स्नेह एउटा माया प्रेम सम्बन्ध तपाईँले स्थापित गर्न सक्नुहुनेछ या कहीँ न कहीँबाट पारिवारिक सुख सहयोग सपोर्ट मिल्नेछ। नालनाता कुटुम्बमा आफन्त इष्टमित्रजनको पनि विशेष तपाईँले मान सम्मान पाउनुहुनेछ। तर बाणीमा भने तपाईँले अवश्य पनि ख्याल गर्नुपर्ने हुन्छ। कुनै पनि कटु वचन नबोल्नुहोला, सुमधुर सम्बन्ध बनाउने प्रयास निरन्तर जारी राख्नुहोला। यति गर्नुभयो भने अवश्य पनि तपाईँलाई बोलेकै भरमा पनि तपाईँको धेरै कामहरू यहाँ बन्न सक्छन्। तपाईँको बोली बिक्न सक्छ, मिठो मिठो खाना पाउनुहुन्छ। मिठो गरेर बेसी गरेर तपाईँलाई गुलियो अलिकति मन पर्न सक्छ। यो बेलामा यो वर्ष केही मिठाईहरू या कुनै न कुनै प्रकारका तपाईँले यस्ता मिष्ठान्नहरू या जलेबीहरू यस्ता सुमधुर मधुर यस्ता चिजहरू अथवा सात्विक भोजनहरू तपाईँलाई सुलभ रूपमा प्राप्त भइरहनेछन्। र साथसाथमा मुखबाट सरस्वती आए जस्तै तपाईँ बोल्ने बित्तिकै हर कसैले तपाईँको कुरो काट्न सक्दैन। यदि वाद विवाद प्रतियोगितामा भाग लिनुहुँदैछ या कोही स्पिच दिनुभएको छ भने त्यहाँबाट तपाईँलाई सफलता मिल्न सक्छ। र साथसाथमा यो वाणीको कारक स्थान भएको कारणले गर्दा धन, ब्याङ्क ब्यालेन्स, इष्टमित्र, नालनाता, कुटुम्ब सुख तपाईँलाई मिल्नेछ। अनि गएर विशेष गरेर तपाईँ यदि प्रोफेसर हुनुहुन्छ, टिचर हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ, वकिल, मोटिभेसनल स्पिकर या कुनै एउटा उद्घोषक या कहीँ न कहीँ जहाँ बोलेर खानुपर्ने हुन्छ या युट्युबर हुनुहुन्छ या कहीँ न कहीँ सोसल मिडियामा काम गर्नुभएको पत्रकार हुनुहुन्छ, कुनै पनि मार्गमा जहाँ कवि, साहित्यकार, लेखन, गायक, कलाकार हुनुहुन्छ भने विशेष कवित्व गुण तपाईँमा क्षमता बन्न सक्छ। कुनै साहित्यकार हुनुहुन्छ भने सृजनशीलतामा तपाईँलाई बन्न सक्छ, योग्यता बन्न सक्छ। चित्रकार, पेन्टिङमा कुनै कला क्षेत्रसित जोडिनु भएको छ भने तपाईँको कलामा यहाँ विशेष वृद्धि हुनेछ। समग्र भन्नुपर्दा बृहस्पति एउटा सर्वाङ्गीण विकासको कारक ग्रह हो र साथसाथमा बृहस्पतिको सिधा दृष्टि चतुर्थ स्थानमा रहेको छ। तपाईँलाई भनिसकेको छु चौथाको फल, किनकि माताको सुख, गाडीको सुख, वाहनको सुख, लोकप्रियतामा हरेक कुरामा तपाईँलाई यहाँ सुख स्थान हो यो।
सुखमा वृद्धि हुनेछ, आत्मगौरव तपाईँले गरेर हेर्न पाउनुहुन्छ। यहाँ छातीको लागि एउटा तपाईँलाई राम्रो हुनसक्छ, तर हुनसक्छ कहिलेकाहीँ अलिकति यो बोसोको कारक, प्रोटिनको कारक आकाश तत्त्व भएको कारणले गर्दा यदि कुण्डलीमा, जन्म कुण्डलीमा तपाईँको बृहस्पति कमजोर अथवा खराब छ भने कहिलेकाहीँ कान दुख्न सक्छ, कानको समस्या हुनसक्छ अथवा नसुन्ने खालको समस्या या छाती सम्बन्धी समस्या, श्वास प्रश्वास सम्बन्धी केही न केही समस्या, निमोनिया या तपाईँलाई प्रोटिनको मात्रामा कमी हुनसक्छ शरीरमा, या त कहीँ न कहीँ अलिकति तपाईँलाई बोसोको मात्रा अलिकति या त अलिकति बढी मोटापा बन्न सक्ने या श्वास प्रश्वास सम्बन्धी केही सामान्य समस्या नआउला भन्न सकिन्न। यो कुरामा भने विशेष आफ्नो खानपानमा ध्यान दिनुहोला, प्रदूषणहरूबाट बच्नुहोला र साथसाथमा शुद्ध सात्विक भोजन, नियन्त्रित भोजन गर्नुभयो भने तपाईँलाई स्वास्थ्यमा पनि त्यति ठुलो बाधा पर्ने छैन। र साथसाथमा बृहस्पतिको, किनकि यहाँ सातौँ, आठौँ, नवौँ दृष्टि तपाईँको छैटौँ स्थानमा पर्नेछ र पहिलेदेखि नै कुम्भ राशिमा विराजमान राहु देवता मित्र घरमा गएर बसेका छन्। शत्रुहन्त नामक राजयोग यहाँ निर्माण भइरहेको छ। राहुले पनि तपाईँलाई मित्र घरमा गएर बस्दै गर्दा र बृहस्पतिको यहाँ दृष्टि पाउँदै गर्दा अलिकति राहु पनि केही शान्त अवस्थामा रहनेछ। हो, अलिकति मामा माउली पक्षमा भने कहीँ न कहीँ थोरै सामञ्जस्यता ल्याउन कठिन पर्ला या उहाँहरूलाई केही समस्या कठिनाइ उत्पत्ति स्थिति हुनसक्छ, तर तपाईँका फसिएका पैसाहरू उठ्न सक्छ। ऋण, रोग, मुद्दा, मामिला, झगडा झन्झटबाट तपाईँ बच्नुहुनेछ। तर पहिल्यै दिइसकेको पैसा छ भने अथवा लोनबाट अथवा ऋण सहकारी संस्थाहरूबाट धेरै ऋण लिन खोज्नु भएको छ भने त्यति धेरै ऋण नलिनुहोला। लेनदेनमा तपाईँलाई कहीँ न कहीँ राहु एउटा भ्रमित ग्रह कहीँ फसिन सक्छ। सानोतिनो कारोबार त तपाईँको के फरक पर्दैन, 5 लाखभन्दा मुन्तिरको 5 लाखभन्दा माथिको कारोबार गर्नुभयो भने कहीँ न कहीँ राहुले अब धोकाधडी पनि दिन सक्छ। र साथसाथमा ढाड दुख्ने समस्या तपाईँलाई हुनसक्छ। असामयिक कुनै आकस्मिक नसोचेका नौला कुनै बिमारीहरू यहाँ आइलाग्न सक्छन्। साथसाथमा तर ऋण र शत्रु रोग रिपुहन्ता नामक यहाँ राजयोग बनेको हुँदा यो कुरा तपाईँलाई विशेष फाइदा छ र विदेश यात्राको लागि तपाईँलाई यो वर्ष राम्रो छ, किनकि राहुको सिधा दृष्टि दशममा, भाग्यमा र धनभावमा परिरहेको छ। यो भनेको तपाईँको लागि विशेष सफलता हुनेछ। राजनीतिक क्षेत्रमा, समाजमा, वैदेशिक यात्रा, इन्टरनेसनल खालका इम्पोर्ट एक्सपोर्टका कामहरू या दूरदराजमा बसेर तपाईँले अनलाइनका कामहरू पनि बसेर घरमै बसेर पनि तपाईँले गर्न सक्नुहुनेछ। कहिलेकाहीँ बाढीमा हुने राहुको दृष्टि परेको हुँदा आफन्तमा पनि अचामयिक कुनै भेदभाव या विच्छेदात्मक ग्रह भएको कारणले गर्दा कसैसँग आफन्तसँग कुनै मनमुटाव बिछोड नहोला भन्न सकिन्न। साथसाथमा यो कुरामा विशेष ध्यान दिनुहोला। केतुले भने यहाँ तपाईँलाई मोक्ष लाभ गराउनेछन्। हरेक काममा तपाईँलाई धार्मिकतातिर, आध्यात्मिकतातिर तपाईँलाई आकृष्ट बनाउनेछन्। चाहिएको कुरामा खर्च गर्नुहुनेछ, तर केही खर्चिलो पनि हुनसक्छ, किनकि केतु पनि मङ्गलवती केतु भनिएको छ। बाह्रौँको अलिकति आँखामा समस्या, टाउकोमा समस्या या कहीँ न कहीँ खुट्टामा या भागादौडी अस्तव्यस्त जीवन तपाईँको रहन सक्छ। कुनै काममा त्यति सजिलै सफलता नमिल्न सक्छ, चुनौतीहरू धेरै आइलाग्न सक्छन्। फेरि पनि वैदेशिक यात्रा तपाईँको यहाँ सफल बन्ने नै छ। राहु र केतुको आराधना स्थिति गरेर अगाडि बढ्नुहोला। साथसाथमा शनिदेव सप्तम घरमा बसेर अलिकति वैवाहिक जीवनलाई केही निराशपूर्ण गराउन सक्छन्, तर बिजनेस व्यवसाय पार्टनर क्षेत्रमा भने यहाँ राम्रै रहन्छ। यात्रा, विदेश यात्राको पनि तपाईँ घुमिरहन पाउनुहुनेछ, यात्राहरू भइरहनेछन्। तर अलिकति वैवाहिक जीवनमा, प्रेम जीवनमा भने, किनकि पञ्चमी शनि स्वयं उठेर यहाँ आएका छन्, एकतर्फी तपाईँको प्रेम हुनसक्छ, तर वैवाहिक जीवनमा भने थोरै समस्या आउन सक्छ। तर पनि बृहस्पतिको घरमा यहाँको मालिक बृहस्पति केन्द्रमा बलवान भएको हुँदा र साथसाथमा शनिदेव पनि कन्या राशि हुनेहरूको लागि पञ्चमेश भएर लग्नेशको मित्र हुँदै गर्दा त्रिकोणको मालिक भएर यहाँ आउनु र योग कारक बन्छ। योग कारक भएको कारणले गर्दा प्रेममा भने तपाईँलाई विशेष सफलता मिल्न सक्छ। र समग्रमा भन्नुपर्दा कहीँ न कहीँबाट विवाहको योगहरू पनि यस वर्ष तपाईँलाई राम्रै तरिकाले आफ्नै कुलीन खानदान घरमा तपाईँको विवाह हुन सक्छ। कन्या या युवा कुनै पनि जो पनि हुनुहुन्छ, केटाकेटी जो भए पनि तपाईँलाई यहाँ सफलता मिल्ने नै छ। युवा युवतीहरूको लागि प्रेमिल सफलता ढुक्क छ। शनिदेवको तृतीय दृष्टि भाग्यभावमा परेको छ। शनिको दृष्टि अलिकति थोरै खराब मानेको हुँदाखेरि कहीँ न कहीँ तपाईँलाई भाग्य स्थानमा दृष्टि शनिको पर्दा पितालाई कष्ट हुनसक्छ, पिताको स्वास्थ्यमा विघ्न बाधा या पैतृक सम्पत्तिबाट तपाईँ टाढिन सक्नुहुन्छ। पैतृक स्थानबाट या पिताबाट तपाईँलाई टाढा बस्नुपर्ने अवस्था हुनसक्छ। सँगै बस्न चाहेर पनि तपाईँ यहाँ बस्न नपाउन सक्नुहुन्छ। र साथसाथमा कुनै भाग्यको अलिकति चुनौती दिन सक्छ। आँटेका ताकेका कामहरू त्यति सजिलै सफल नहुन सक्छन्, तर पनि यात्राहरू हुनेछन्, अवसरहरू आउनेछन्। अवसरलाई राम्रो तरिकाले सदुपयोग गर्नुहोला। र सिधा शनिको दृष्टि लग्न स्थानमा उच्च विलासी राशिमा पर्दै जाँदा कहिलेकाहीँ टाउको दुख्ने समस्या, कहीँ न कहीँ ढिला सुस्ती या आत्मबलमा केही मनमा आन्तरिक केही निराशाहरू, चुनौतीहरू आइलाग्न सक्छन्। फेरि पनि उच्च अभिलाषी दृष्टि परिरहेको छ। अलिकति आत्मगौरवता, हठीपन, दृढ सङ्कल्पित तपाईँमा रहनेछ। साथसाथमा यहाँबाट सातौँ, आठौँ, नवौँ, दसौँ दृष्टि शनिको चतुर्थ स्थानमा पर्दै गर्दाखेरि माताको स्वास्थ्यमा खराबीपन आउन सक्छ। गाडी वाहन जग्गा जमिन यात्राहरूमा तपाईँलाई दुर्घटना पर्न सक्छ। कुनै जग्गा जमिनमा सम्बन्धीमा कुनै साथमा लिएर विषयलाई लिएर, साथको विषयलाई लिएर, कहीँ न कहीँ जमिनको विषयलाई लिएर धक्का लाग्न सक्छ। कुनै कोर्ट कचहरी या सामान्य वाद विवाद नउठ्ला भन्न सकिने। यो कुरामा विशेष सावधानी अपनाउला। स्वास्थ्यको विशेष ध्यान दिनुहोला। स्वास्थ्यमा तपाईँको छातीमा समस्या आउन सक्छ। वात पित्तहरू विशेष गरेर शनि एउटा वात प्रकृति कारक भएको कारणले गर्दा नसाहरूको खुट्टा घुँडामा घुँडा दुख्ने व्यथाहरू या छातीमा अलिकति केही न केही समस्या आइलाग्न सक्छ। साथसाथमा सूर्यदेवको दृष्टिकोणबाट तपाईँको वैशाख महिना त्यति राम्रो मानिँदैन, अष्टम स्थानमा छ। वैशाख त्यति राम्रो मानिँदैन। जेठ, असार, श्रावण महिना 3 महिना तपाईँको लागि विशेष सफलदायक छ। सरकारी क्षेत्रमा, पैतृक क्षेत्रमा पिताको सुख, सहयोग, सपोर्ट विशेष कुराले तपाईँलाई यो 3 महिना बहुत राम्रो हुनेछ भने भदौको महिनामा त्यति राम्रो हुने छैन। वैदेशिक यात्रा त भदौमा पनि ठिकै हुनेछ, तर अलिकति केही न केही खर्चिलो समय, टाउकोमा समस्या, आँखामा समस्या, तपाईँलाई अङ्कल आन्टीहरूसँगको सम्बन्धमा केही समस्या आइराख्न सक्छ। साथसाथमा असौज पनि कार्तिक पनि त्यति धेरै राम्रो हुँदैन तपाईँलाई। मङ्सिर अत्यन्त राम्रो छ। जेठ, असार, श्रावण, मङ्सिरको महिना र फागुनको महिना तपाईँलाई एक प्रकारले धेरै राम्रो आर्थिक दृष्टिकोणले अथवा कुनै पनि कार्यमा तपाईँलाई विशेष सफलता मिल्नेवाला छ। त आदरणीय दर्शकवृन्द, आजको विषयमा यति नै, किनकि धेरैभन्दा पनि भिडियो लामो हुनसक्छ। तपाईँको समय कति छ, समयको अभाव आज सबैलाई छ। जे होस् 15, 17, 18 मिनटको भिडियो भन्दैछ। तपाईँले यति भिडियो अवश्य पनि ध्यान दिएर सुनिदिनु भयो होला। यहाँसम्म यदि सुनिरहनु भएको छ भने र केही कुरा सुन्दै जाँदा केही कुरा पुगे जस्तो मान्नुभयो, केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ भने हुन त यो एउटा मात्र सामान्य एउटा चन्द्रमानको आधारमा बनाइएको तयार पारिएको राशि कुण्डली हो। राशि पनि एउटै राशिका हजारौँ लाखौँ करोडौँ हुनुहुन्छ। सबैलाई समेटेर भन्दा कतिपयलाई फल पुग्यो होला, कतिलाई नपुग्यो होला, कतिपयको नामै नजोडिएको हुनसक्छ। तपाईँले आफ्नो राशि कन्या मान्दै आउनुभएको छ, तर वास्तवमा तपाईँको चिना न्वारन नै नजोडिएको छ कि टाइम नै तपाईँलाई थाहा छैन कि अथवा कुनै न कुनै माध्यमबाट न्वारनको तरिका ननिकाले त्यतिकै कतिपय कसैले गुरुले राखिदिएको भनेर या कुनै इष्टनामलाई सम्झेर या कसैको जन्मेको बारको आधारमा या कुनै पनि तरिकाले त्यस्तो अलग तरिकाले नाम राखेको भएर कन्या मान्नु भएको छ भने राशिफल नपुग्न पनि सक्छ। जुन ज्योतिषीय विधानबाट तपाईँको राशिफल निकालेरै तपाईँको जन्म टाइम अनुसार निकाल्नुपर्ने हुन्छ। यदि कुनै पनि माध्यमबाट केही कुरा तपाईँलाई सोध्न मन छ भने, कुनै विशेष समस्यामा हुनुहुन्छ, पहिलोपटक यो च्यानलमा जोडिनु भएको छ, पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ र मन परेको छ भने अवश्य पनि अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया छिट्टै नै तपाईँले च्यानललाई सब्सक्राइब तुरुन्तै गरिदिनु होला र भिडियोलाई धेरैभन्दा धेरै माझ सेयर पनि गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला, आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया के के छन् दिन नबिर्सिनु होला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र साथसाथमा यदि तपाईँको जन्मकुण्डलीमा चिना टिप्पणी हेराउन चाहनुहुन्छ, ग्रह दशा स्वस्ति शान्ति गर्न चाहनुहुन्छ, किन नराम्रा सपना देख्नुभयो या कुनै साहित्यको बारेमा, वास्तुको बारेमा, अध्यात्मको बारेमा, ज्योतिषको बारेमा या कुनै पनि सपना, शकुन शास्त्र, फेस रिडिङको बारेमा बुझ्न चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली चिना टिप्पण विश्लेषण गर्न या गराउन कसैको चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ या अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न 3 महिने बेसिक कोर्स गर्न चाहनुहुन्छ भने सामान्य शुल्कमा तपाईँले आफ्नो जन्मकुण्डली चिना टिप्पण देखाउन सक्नुहुनेछ। साथसाथमा कुनै पनि वास्तु सम्बन्धी परामर्श लिन सक्नुहुनेछ या यस्ता नराम्रा सपना देख्नुभयो, केही बक्सी केही त्यस्तो फुकाउनु परेछ, कसैले जादु टुनामुना गरेको तपाईँलाई शङ्का छ, कुण्डलीमा अरिष्ट ग्रहहरूको योग छ, माङ्गलिक दोष शान्ति गर्नुपर्नेछ या दुई विवाहको दोष कटाउनु पर्नेछ या कसैलाई नाडी लागेको छ या कसैलाई प्रेममा समस्या आइरहेको छ, कसैलाई वैवाहिक समस्या आइरहेको छ, आर्थिक समस्यामा उल्झिरहनु भएको छ, जिन्दगीमा जति दुःख गरे पनि सफलता मिलेको छैन, पैसाको बचत भएको छैन, कालसर्प दोष, पितृदोष, भूत पिशाच बाधाग्रस्त योग, स्वास्थ्य सम्बन्धी कुनै पनि प्रकारको तपाईँलाई यदि समस्यामा हुनुहुन्छ, मनका कुरा दिलका कुरा खोल्न चाहनुहुन्छ, एकान्तमा एक्लै आनन्दका कुराहरू अथवा भित्री दिलका कुराहरू सोध्न चाहनुहुन्छ, कुनै मनका शङ्का उपशङ्काहरू मेटाउन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्नुहोला। वाट्सएप नम्बर तपाईँले तल स्क्रिनमा देखिसक्नु भएकै छ, जुन नेपालकै एनसेलकै नम्बर छ 98 27 43 43 43। र यति बेला म अहिले दिल्लीमा छु, इन्डियामा छु, यो नम्बरमा तपाईँले डाइरेक्ट फोन गर्नुभयो भने फोन लाग्दैन, मात्र वाट्सएपमा मात्र तपाईँले भेटाउन सक्नुहुनेछ भने दिल्लीको नम्बर पनि तपाईँले 83 687 63 061 यो नम्बरमा पनि तपाईँले सम्पर्क गरेर यदि इन्डियामा, अल इन्डियामा, दिल्लीमा कहीँ पनि हुनुहुन्छ, तपाईँले प्रत्यक्ष हामीलाई फोनमा कुराकानी गर्न या नजिक हुनुहुन्छ भने सम्भव भए भेट्न अवश्य पनि सक्नुहुनेछ। आफ्ना सल्लाह सुझाव दिँदै गर्नुहोला। कुनै समस्या भए वाट्सएपमा आएर आफ्नो परिचयसहित तपाईँले आफ्नो जन्ममिति, जन्म महिना, गते, बार, जन्मस्थान यदि तपाईँलाई याद छ भने चिना टिप्पण नभए पनि हामीले जन्म तपाईँको जन्ममितिबाट नामबाट पनि हेराउन सकिनेछ। र यदि जन्म तपाईँको चिना टिप्पणी बनी बनाउ केही छ भने त्यसको फोटो खिचेर पठाइदिनुहुन्छ अथवा आफ्नो फोटो पठाउनुहुन्छ भने तपाईँको फेस रिडिङबाट पनि तपाईँका धेरै कुराहरू भन्न सकिन्छ र तपाईँका समस्या समाधान गर्ने प्रतिबद्धता जनाउँदै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।